एउटा गुथुमुने बालक थिएँ म, मायाले उचाल्ने र मुहाई खाने थुप्रै थिए। इच्छाको अङ्गालो र मुहाईमै मेरो शैशव कठै सकियो। थुप्रै इच्छाका नौघोडे रथको सारथी म एक्लै थिएँ, तर मेरी आमा र मेरा बाबाको इच्छा युद्धमा आज म न आमाको इच्छा जस्तै छु, न बाबाको चाहना जस्तै छु। यहाँसम्म कि म मेरो सपना जस्तो पनि छैन। बालकहरू देख्ने बित्तिकै त्यसैले म सोचमग्न हुन्छु, आँखा रसाएर आउँछ फेरि एउटा इच्छाको मृत्युलाई महसुस गरेर। अनि यही कारणले गर्दा नै म बालकहरूलाई कुनै इच्छाको आँखाले हेर्दिनँ, उनीहरूलाई आफ्नो इच्छाको बदला कहिले बन्धक राख्दिनँ। एउटा गुथुमुने बालक थिएँ म, मायाले उचाल्ने र मुहाई खाने थुप्रै थिए। इच्छाको अङ्गालो र मुहाईमै मेरो शैशव कठै रित्तियो। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र सस्वर वाचन गर्ने गर्छौँ। आज दशैंको यो छेकोमा मैले कवि विप्लव प्रतीकको कविता शैशवलाई यहाँहरूमा आज राखेँ। लक्ष्मीप्रसाद पोखरेलको साथमा म भूपेन्द्र छु। नहारेको मान्छे निकै अघि नै प्रकाशन भएको कविता सङ्ग्रहण हो कवि विप्लव प्रतीकको। नेपाली कविता क्षेत्रमा आफ्नो छुट्टै प्रकारको छवि बनाउनुभएका कवि विप्लव प्रतीक विशेष गरी गीतमा नेपाली जनमानसमा निकै नै परिचित हुनुहुन्छ। यो दशैंको छेकोमा हामी कवि विप्लव प्रतीकसँग छौँ र उहाँका केही कविता सुन्नका निम्ति आजको अभिव्यक्तिमा मैले उहाँलाई निमन्त्रणा गरेको छु दशैंको शुभकामनासहित। यहाँलाई दशैंको शुभकामनासहित आज मैले स्वागत गरेँ आजको अभिव्यक्तिमा।
धन्यवाद। मेरो तर्फबाट पनि यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई, सरी श्रोताहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
मैले सुनेको छु भूपी शेरचन कविता सस्वर वाचनमा एकदमै प्रखर हुनुहुन्थ्यो। उहाँको कविता वाचन सुनिसकेपछि उहाँको पछि कुनै मञ्चमा कविता वाचन गर्ने कविहरू सायद फ्लप हुन्थे। कुनै कन्सर्टमा कुनै रक स्टारले, पप स्टारले कविता वाचन गरे जस्तो भूपी शेरचन गर्नुहुन्थ्यो। त्यस पछाडिको पुस्तामा कवि विप्लव प्रतीकको नाम आउँछ, मैले धेरैको मुखारबिन्दबाट सुनेको छु र मेरो दुर्भाग्य आजसम्म मैले तपाईँको कविता वाचन सुन्न पाएको छैन। आज हामी हाम्रा श्रोतालाई तपाईँको कविता वाचन सुनाउँछौँ। त्योभन्दा पहिले कविता के हो, तपाईँलाई के लाग्छ, किन लेख्नुभयो कविता, यहीँबाट मैले आजको कार्यक्रमको सुरुवात गरेँ।
कविता मलाई के लाग्छ भनेर भन्ने कुरा म आफै त्यसको खोजीमा छु। त्यसको कुनै जसरी जीवनको व्याख्या कुनै एक वाक्य अथवा एउटा स्ट्यान्जाबाट हुन सक्दैन, त्यसै गरी कविताको पनि व्याख्या हुन्छ भन्ने मलाई लाग्दैन। अब सौभाग्यवश भनौँ या दुर्भाग्यवश भनौँ, म चाहिँ काव्य लेखनमै मेरो चाहिँ म डोरिँदै गएँ र त्यसैको प्रतिफल हो म आज यो लेखि नै रहेछु।
हजुर, हामी तपाईँका केही कविताहरू सुन्छौँ। कुन कुन कविता सुनाउनुहुन्छ? पहिलो कविताबाट आजको कार्यक्रमको सुरुवात गरौँ।
अब एउटा प्रेम सम्बन्धी कविता छ यो। अब त्योभन्दा पनि अरू केही चिज हुनसक्छ, तर यसको लेयर चाहिँ क्यानभासमा चाहिँ प्रेम छ। मैले के भन्छु भन्दाखेरि, माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्ने मन छ, एउटी त्यस्ती परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उड्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्, म आँसु आफै पुछौँ तर उसले पुछे झैँ लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्ने मन छ, एउटी त्यस्ती परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन। माया अब केवल महसुस गर्ने मन छ एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे।
असाध्यै मिठो कविता।
धन्यवाद।
कविहरू कसरी कविता लेख्छन्?
अब मैले हरेक कविहरूको यहाँनिर यो विषयमा चाहिँ प्रतिनिधित्व गर्न सक्दिनँ र अरूले कसरी लेख्छन् म भन्न सक्दिनँ। तर म भने जब जब कुनै पनि चिजले कुनै पनि चिजको चोट, प्रहार या दुःख या इन्जस्टिस, अन्याय, त्यो चिजहरूले जबसम्म मलाई चाहिँ मेरो छाती रेटिँदैन तबसम्म मेरो त्यो कलमबाट चाहिँ त्यो कविताको के अरे मूर्त रूप बाहिर निस्किँदैन।
तपाईँको पहिलो कविता सङ्ग्रह नहारेको मान्छे आजभन्दा लगभग 12 वर्ष अघि सन् 2005 मा प्रकाशन भयो।
हजुर।
बेजोड जोरदार कविता थिए, धेरैले प्रशंसा गरे। 12 वर्षसम्म तपाईँ मौन हुनुभयो पाठकका निम्ति। यो मौनता के का लागि?
अब के छ भन्दाखेरि म चाहिँ नि के अरे प्रकाशित गर्नुभन्दा लेख्नु चाहिँ नि ठुलो एउटा काम हो जस्तो मलाई महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि म त्यो प्रकाशन गर्ने चाहिँ नि जुन दिन त्यसको साइज जुरेको छ त्यो दिनमा चाहिँ त्यो प्रकाश मतलब त्यो प्रकाशमा आइ नै हाल्छ। तर मेरो काम भनेको त लेख्ने हो नि, होइन? त्यही भएर म चाहिँ लेख्नेमा चाहिँ म ज्यादा फोकस हुन्छ मेरो। प्रकाशन गर्नु त्यो पनि के छ भन्दाखेरि 2005मा निस्केको जुन किताब छ त्यो तयार त 1996मै भइसकेको थियो, होइन? तर म चाहिँ कहिले पनि त्यसको कारण चाहिँ के छ भन्दाखेरि जुन बेलामा म लेख्थेँ त्यो बेलामा पञ्चायती व्यवस्था थियो र मेरो कुनै पनि कविताहरू चाहिँ नि भनौँ न त्यो बेलामा निस्किने पत्रिकाहरूमा चाहिँ मेरो कुनै पनि कविता छापिँदैन थियो। अनि जुन छाप्ने एउटा मोह जुन छ त्यो मोह जब चाहिँ नि ले चाहिँ नि मृत्युवरण गरिसकेको अवस्थामा चाहिँ मलाई चाहिँ अब के हुन्छ भने छाप्नु र नछाप्नुमा चाहिँ मैले कुनै पनि अर्थ फरक देखिनँ कि, किन छापिँदामा के हुने हो र, अहिले पनि छापिएर के नै भएको छ र भन्ने जस्तो लाग्छ कि। सबभन्दा ठुलो कुरा त मैले लेखेको कविता के अरे मसँग चाहिँ मतलब त्यसको सङ्ख्या चाहिँ बढ्दै जानु पऱ्यो कि, ताकि त्यो पछि कोही न कोहीले पढ्न त पाउँछ। त्यो पढ्दाखेरि त्यो कविताबाट उसँग कनेक्ट हुने चाहिँ एउटा मेरो त्यो किसिमको चिजमा चाहिँ ज्यादा विश्वास छ।
यो तपाईँको महानता हो। श्रोता, आज मसँग कवि विप्लव प्रतीक हुनुहुन्छ। उहाँका कविता दशैंको यो छेकोमा शुभकामनासहित सुन्नका निम्ति मैले उहाँलाई खासमा आजको अभिव्यक्तिमा निमन्त्रणा गरेको हुँ। दशैं यहाँको कस्तो रह्यो यो प्रश्न पनि राखेँ मैले र केही कविता पनि सुन्छौँ। दशैं कस्तो रह्यो यहाँको?
दसैँ चाहिँ नि अब म राम्रो रह्यो भन्नु पऱ्यो, होइन? म घरमा अब त्यो टिका लगाउने यस्तो गर्ने चाहिँ केही चलनहरू चाहिँ छैन, होइन? तर टिका नलाउँदैमा चाहिँ मैले दसैँ नमानेको भन्ने पनि होइन। 2 वर्षदेखि चाहिँ नि खसीको मासु खाएको थिएन, त्यो दसैँको दिनमा चाहिँ किनेर ल्याएर पकाएर खाएँ, माने नि दसैँ।
दशैं मान्नुभयो। अब अर्को कविता सुनौ। कुन कविता सुनाउनुहुन्छ?
अब के अरे मैले धेरै अगाडि लेखेको एउटा चराको व्यथा भनेर भन्ने थियो, त्यही नै सुनाइदिन्छु।
हुन्छ।
राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। उहिले उहिले खटपालमा गुण लाउँथ्यौँ हामी, उहिले उहिले खटपालमा गुण लाउँथ्यौँ हामी, अचेल प्वालै नहुने घर बनाए मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, उहिलेका बच्चाहरू लुकेर गुलेली बोक्थे, अचेल जन्मैमा बन्दुक उपहार दिन्छन् मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो, के गर्नु हजुर यो कलीमा कनिका पाइनै छाड्यो, आँगन भए छर्थे कनिका बर मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले। अब त धान खान पनि देश चहार्नुपर्छ, अब त धान खान पनि देश चहार्नुपर्छ, कठै घर रोपेका खेतमा गरिब मान्छेहरूले यो कस्तो रूप धरे अचेल मान्छेहरूले, राति हुचिलले तर्साउँछ दिनमा मान्छेहरूले, यो कस्तो रूप धरे अचेल मान्छेहरूले।
धेरै धन्यवाद। यहाँले यो कविता कवि गुलजारलाई पनि सुनाउनु भएको थियो, उहाँको सम्मुखमा पनि सुनाउनु भएको थियो। त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
कसरी थाहा पाउनुभयो
भन्नुभएको थियो हजुरले मलाई।
हो र? म यस्तो कुरा त नभन्ने खालको मान्छे थिएँ।
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
त्यो दिनमा खास म चाहिँ कविता पढ्नको लागि गएको थिइनँ। म चाहिँ फेल्ट ह्याट लगाएको होइन, फेल्ट ह्याट होइन, त्यो लेदरको त्यो काउबोय ह्याट लगाएको, अनि टाइट टी सर्ट र टाइट जिन्समा डिङ्गो बुट लगाएर पुरै काउबोय हिरो जस्तो भएर गएको थिएँ। कविताको श्रोता बनेर गएको थिएँ, गुलजार साहेबलाई सुन्नको लागि गएको थिएँ। तर त्यहाँ उहाँले एउटा कविता वाचन गरेपछि धेरै कविहरूले, नेपाली कविहरूले आफ्नो कविता सुनाउनु भयो उहाँलाई, गुलजार साहेबलाई। अनि लास्टमा चाहिँ नि प्रोग्राम सिद्धिने बेलामा कोही बाँकी हुनुहुन्छ भने भन्नुहोस् भनेर भन्दाखेरि मलाई चाहिँ मेरो एकजना साथीले ठेलेर उभ्याइदियो कि। त्यसपछि त मैले कविता वाचन गर्नु पर्यो। अनि गर्दाखेरि मैले सुनाएँ, अनि उहाँले गुलजार साहेबले भन्नुभयो कि के अरे यसलाई तपाईँ आफै अनुवाद गरेर सुनाउन सक्नुहुन्छ नेपालीमा सुनाएपछि भन्दाखेरि मैले हुन्छ म कोसिस गर्छु भनेर भने। मैले अनि टुटेफुटेको हिन्दीमा त्यसलाई उल्था गरेँ, सुनाएँ र उहाँ चाहिँ नि एकदमै त्यो कविताबाट चाहिँ नि उहाँलाई छोएछ र उहाँले पछि नबुझेको दुई लाइन, त्यो लास्टको लाइन चाहिँ मैले बुझिनँ भनेर उहाँको असिस्टेन्टलाई सोध्न पठाउनु भयो र मैले त्यो पनि अर्थ्याएर पठाएपछि त्यो दिन चाहिँ नि मेरो जीवनमा चाहिँ एउटा अविस्मरणीय कविता लेखेर होइन पाएको कुनै पुरस्कार या उपलब्धि भनेर भन्ने कुरा हुन्छ नि, त्यो मेरो लागि अविस्मरणीय रहेको छ।
धेरै धेरै धन्यवाद यहाँको यो अनुभूतिका निम्ति पनि। हामी अभिव्यक्तिमा छौँ श्रोता, 7:46 गएको समयको हाराहारीमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ तपाईँले देशभित्र अनि संसारभरिबाट। मसँग कवि विप्लव प्रतीक हुनुहुन्छ, समकालीन नेपाली कविताका एक सिद्धहस्त हस्ताक्षर सँगसँगै कविताको उचाइका उच्च व्यक्तित्व। उहाँका मुखारबिन्दबाट हामीले केही कविताहरू सस्वर वाचन गराउने यो जमर्कोमा छौँ। दशैंको यो छेकोमा यहाँलाई फेरि पनि शुभकामना दिँदै हामी प्रचार सामग्रीपट्टि लाग्छौँ। केही बेरको प्रचार सामग्रीपट्टि पछि हामी फेरि फर्किन्छौँ। रेडियो कान्तिपुर तपाईँले सुनिरहनुहोला। रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति। मानिसहरू आफ्नो जीवनको चुल्लोमा आफ्नै आग्रह, अनुभव र अनुभूतिका दाउराहरू विचारले सल्काएर मृत्युको जाउलो पकाइरहेछन् र खाइरहेछन् अनि आफ्नै मृत्यु मरिरहेछन्। कवि विप्लव प्रतीकको छोटो कविता मानिसहरू सँगसँगै फेरि पनि यहाँलाई अभिव्यक्तिमा स्वागत छ। साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूप हो यो अभिव्यक्ति। सोमबारको यो बिहानमा तपाईँसँग हामी छौँ। आज दशैंको छेको सन्दर्भ सँगसँगै मसँग कवि विप्लव प्रतीक हुनुहुन्छ। विशेष गरी मैले आज उहाँका कविता सुन्नका निम्ति, तपाईँलाई सुनाउनका निम्ति रेडियोसम्म आग्रह गरेको हुँ। मेरो सम्मुखमा हुनुहुन्छ। केही कविता सुन्न र सुनाउनका निम्ति फेरि पनि आग्रह गरेँ। कुन कविता सुनाउनुहुन्छ यहाँले?
कविता भन्दाखेरि एउटा यो अब प्रेम सम्बन्धी छ होइन,
प्रेम
सुनाइदिउँ।
सुनाइदिनुहोस्।
मैले के भन्छु भन्दाखेरि, सबै फुलको चर्चामा मग्न रहे सहरमा, सबै फुलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर उभिएको कसैले चालै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन।
कसैले बेली भने कसैले चमेली, कसैले बेली भने कसैले चमेली, कसैले गुलाफ भने कसैले गुराँस, सबै सुगन्ध लिनमै मस्त रहे सहरमा, छेउमा हजुर आएको कसैले चालै पाएन, मैले चिने हजुरलाई कसैले पत्तै पाएन। कसैले आकाश भने कसैले धरती, कसैले आकाश भने कसैले धरती, कसैले इन्द्रेणी भने कसैले जुनेली, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, सबै उपमा दिनमै व्यस्त रहे सहरमा, सुटुक्क छोए हजुरलाई कसैले पत्तै पाएन। सबै फूलको चर्चामा मग्न रहे सहरमा, छेउमा हजुर उभिएको कसैले पत्तै पाएन, मैले देखेँ हजुरलाई कसैले पत्तै पाएन।
वाह, के शीर्षक थियो कविताको यो?
यसको शीर्षक थिएन।
शीर्षक नभएको कविता। नहारेको मान्छेदेखि आजसम्मको कविता यात्रामा कवितालाई यहाँले कसरी बोध गर्नुभएको छ?
कविता भनेको चाहिँ नि यो पहिला पहिला मलाई थाहा थिएन, मलाई यो कविता भनेको अब कविता भने कवितै हो के हो र भनेर भन्ने जस्तो लाग्थ्यो। साहित्यको एउटा विधा होइन, निबन्ध मुक्तक या उपन्यास जस्तो एउटा विधा हो जस्तो लाग्थ्यो। तर बिस्तारै जब जब मैले चाहिँ मतलब के अरे Walt Whitman, Pablo Neruda, Robert Frost होइन, यस्ता यस्ता कविहरूको चाहिँ नि फैज अहमद, यस्ता यस्ता कविहरू कविता जब पढ्दै गएँ मलाई के बोध हुँदै गयो भनेदेखि यो कविता भनेको चाहिँ नि साहित्यको पनि एउटा अमृत रहेछ, नेक्टर होइन। किन भन्दाखेरि भगवती चरण वर्मा भन्ने हिन्दुस्तानी लेखकले चित्रलेखा भन्ने एउटा के अरे उपन्यास लेख्नु भएको थियो। 200-250 पेज कति थियो होला त्यो सायद मलाई याद छैन। तर त्यति लामो एउटा पुस्तकको सार चाहिँ नि साहिर लुधियानवीले 6 लाइनमा प्रस्तुत गर्नुभएको छ होइन। भनेपछि त्यो त्यत्रो 6 लाइन लेखेपछि 284 पेज 250 पेज त लेख्नै नपर्ने रहेछ त। भनेपछि कुनै पनि चिजको नेक्टर मतलब त्यो अमृत, त्यो चिज रस मुख्य भनेको त त्यो रहेछ नि। भनेपछि कविता भनेको त्यो त्यस्तो शक्तिशाली विधा हो होइन।
शक्तिशाली
र त्यसलाई चाहिँ नि जानेर त्यसमा साधना गरेर त्यसलाई चाहिँ नि त्यो जसरी सानो दुधे बालकलाई आमाले चाहिँ बोक्दाखेरि जसरी जतन साथ चाहिँ त्यसलाई केयरफुल्ली बोकेको हुन्छ, त्यस्तै गरेर कवितासँग लसिएर होइन कुनै एउटा प्रेमी प्रेमिकाको लागि भुतुक्क हुँदाखेरि जे हुन्छ त्यो अवस्थामा पुगेर काव्य साधना गर्यो भने कविता साँच्चीकै त्यही फर्ममा रहिरहन पाउँछ, अमृतको फर्ममा, नेक्टरको फर्ममा चाहिँ नि रहिरहन पाउँछ भन्ने मलाई लाग्छ। अहिलेको यो मेरो बुझाइ चाहिँ नि कवितामाथि त्यस्तो छ।
हामी यति बेला तपाईँको अर्को एउटा कविता सुन्छौँ। कुन कविता सुनाउनुहुन्छ?
अब कविता सुनाएको सुनाइ गर्ने र सुन्ने
सुन्छौँ, हामी हाम्रा श्रोतालाई सुनाउँछौँ।
म त त्यो नहारेको मान्छेको चाहिँ त्यो कविता सुनाइदिउँ के हो।
शीर्षक कविता सुनाउनुहोस्।
नहारेको मान्छे। मैदानमा म एक्लै छु र झ्याल थुनेर घरहरूको च्याइरहेछौ तिमीहरू। मलाई मान्छेहरूले तमासा हेरेको मनपर्छ र मलाई लाग्छ मान्छेहरू तमासा हेर्ने केवल एक हुल भिड मात्रै हुन्। मलाई गर्व छ मैदानमा म एक्लै छु। रुन्छु म, मलाई पनि दुःख छ, चोट, प्रहार अनि विचारको दुःख, तर गौरव छ मलाई मैदानमा म एक्लै छु। आँधीसँग सामना गर्ने कुनै युवक, प्रहारसँग सामना गर्ने कुनै युवती भेट्ने रहर छ। आँसुका थोपालाई मोतीका रूपमा सजाएर रत्नजडित किस्तीमा पेश गर्ने रहर छ, तर मैदानमा म एक्लै छु। जुन एक्ली, सूर्य एक्लो, पृथ्वी एक्ली, मैदानमा म एक्लै छु।
असाध्यै मिठो कविता, नहारेको मान्छे कविता सङ्ग्रहणको शीर्ष कविता पनि हो यो। श्रोता, मसँग कवि विप्लव प्रतीक हुनुहुन्छ। मलाई थाहा छ कवि विप्लव प्रतीकले आधुनिक कवि गोपाल प्रसाद रिमालका केही कवितालाई असाध्यै प्रेम गर्नुहुन्छ। गोपाल प्रसाद रिमालको कविताको शिल्पलाई पनि प्रेम गर्नुहुन्छ। त्यसपछिको समयदेखि आजसम्म कविताहरू लेखिरहेका छन्। कविता जस्ता कविता लेखिएका छन् कि छैनन्? कवि विप्लव प्रतीकलाई सोध्छु म यति बेला।
अब के छ भन्दाखेरि म समीक्षक त हुँदै होइन, हुन चाहन्न यो विषयमा, होइन, जोगी नै होइन।
जोगिन चाहनुहुन्छ?
मैले के गरिरहेको छु मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो, होइन। अरूले के गरिरहेको छ त्यो हेर्ने मेरो, त्यसलाई समीक्षा गर्ने मेरो काम होइन, होइन। तर तैपनि अब त्यो जोगिने भनेर भन्ने कुरा आइसकेपछि के हुन्छ भन्दाखेरि म किन जोगिने, म पनि जोखिम मोलौँ नि त, होइन, मेरो धारणा पनि राखिहालौँ भन्दाखेरि मेरो धारणा के राख्दछु म भन्दाखेरि गोपाल प्रसाद रिमाल पछि पनि कविताहरू निरन्तर लेखिएका छन्, त्योभन्दा अगाडि पनि लेखिएका थिए र भविष्यमा पनि लेखि नै रहनेछन् कविता भनेको चिज। तर जहाँसम्म नेपाली कविताको कुरा छ, त्यो कविताहरू चाहिँ के छ भने कविता जस्ता कविताहरू जति लेखिनुपर्ने थियो उल्लेख्य मात्रामा, जुन एउटा टाइम फ्रेम हुन्छ होइन, त्यो अवधिमा जति लेखिनुपर्ने थियो त्यति चाहिँ लेखिएको छैन, होइन। तर मलाई के लाग्छ भने मानिसहरू मतलब कविहरू प्रयासरत छन्, होइन। मतलब कतिपय कविहरूले बडो गजबसँगले चाहिँ मतलब त्यो एउटा कविता काव्य शिल्पलाई चाहिँ महसुस गरेर त्यसमा डुबेर कविता लेखेको कारणले गर्दाखेरि नै यो गोपाल प्रसाद रिमाल पछिको अहिलेसम्मको अवस्थामा चाहिँ एउटा कुनै भोइड, एउटा खाडल जस्तो चिज चाहिँ भइसकेको छैन।
कविताबाट अब आख्यानतिर आउँदै हुनुहुन्छ। यो यात्रा यहाँलाई कस्तो लागिरहेछ?
अब कविताबाट आख्यानमा म आएको चाहिँ होइन, होइन। त्यो आख्यान मैले लेखेको अब आयो एउटा संजोगवश मैले लेखेँ, होइन, त्यही भएर त्यो लेखन चाहिँ आयो। तर मलाई चाहिँ जो स्वाद चाहिँ लागिरहेछ
पाठकले पनि स्वाद मानी मानी पढ्नुहुन्छ भन्ने अपेक्षा हामी गरौँ।
त्यो गर्नुपर्छ।
हस्, यहाँको यो उपस्थितिका निम्ति म आभारी छु। यहाँको काव्यिक जीवन र साहित्यिक जीवन र सम्पूर्ण जीवनको म अझै पनि उन्नयनको कामना गर्छु। आइदिनु भयो यो दसैँको समयमा स्टुडियोसम्म, यहाँप्रति आभारी हुँदै आजलाई छुट्टिन्छौँ हामी।
धेरै धेरै धन्यवाद मलाई सम्झिनु भएकोमा। रेडियो कान्तिपुर र यहाँलाई र सम्पूर्ण श्रोताहरूलाई फेरि पनि दसैँको मङ्गलमय हार्दिक शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि कवि विप्लव प्रतीकसँग। उहाँको कविता कृति धेरै अघि प्रकाशन भएको, 12 वर्ष मैले समय पनि भनिसकेँ। सन् 2005 नहारेको मान्छे कविता सङ्ग्रहका लेखक कवि विप्लव प्रतीक र सँगसँगै उहाँको नयाँ उपन्यास पनि बजारमा आउँदैछ। केही समयपछि पाठकले त्यसको रसस्वादन पनि पक्कै पनि गर्न पाउनुहुन्छ। दसैँ जस्तो रह्यो जस्तो भयो, अझै पनि राम्रो होस् हाम्रो अपेक्षा छ। सुनिदिनु भएकोमा तपाईँका प्रतिक्रियाका निम्ति म आभारी छु। सहकर्मी नवराजलाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।